हामी भिडियो गर्ने क्रममा चाहिँ डिकेन वाइटिडीबाट ताप्लेजुङको यो श्रीजङ्गा गाउँपालिकाको तेल्लोकमा आइपुगेका छौँ। अब हामी विशेष यो तेल्लोकबाट यो श्रीजङ्गा गाउँपालिकाको श्रीजङ्गा मिङसो माङहिमबाट दृश्य अवलोकन गर्दाखेरि चाहिँ यो माथिको डाँडा चाहिँ श्रीचोक डाँडा भनिन्छ। फक्ताङलुङ तीर्थयात्रा गर्ने किराँत धर्मावलम्बीहरू प्रत्येक वर्ष किराँत धर्मावलम्बीहरू फक्ताङलुङ तीर्थयात्रा गर्छन्। त्यसमा चाहिँ काबेली माङहिम र श्रीचोकलाई पहिलो धामको रूपमा मान्छन्। जम्मा चार धाम जानुपर्ने हुन्छ। यो चाहिँ श्रीचोक हो। त्यो श्रीचोकमा सेवा गरिसके पश्चात डाँडै डाँडा डाँडै डाँडा यो महाबारा कोकमा हुँदै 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 अब यो यति दिन भन्दाखेरि यो युट्युब हेर्ने दर्शकहरूलाई जिगज्याग हुनसक्छ।
महाभारत कोकमा।
डाँडै डाँडा गएर हामी यो देखिएको फक्ताङलुङमा प्रवेश गर्नेछौँ। त्यो फक्ताङलुङको अग्रभागलाई चाहिँ पाङलाङ भनिन्छ। त्यहाँ सेवा पूजा गरिन्छ। त्यहाँ पाङलाङमै हामी एक रात बास बस्नेछौँ।
फक्ताङलुङलाई तानेर देखाइदिएँ तपाईँहरूले।
त्यसपछि फेरि हामी झरेर त्यसको उतापट्टि एक दिन उतापट्टि चाहिँ घुङ्सा पुगिन्छ। घुङ्सादेखि फेरि हजारे ओडार हुँदै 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 पारुमफुकु मारुमफुकु सेवा हुन्छ। यसको खास सेवा चाहिँ खास किराँत धर्मावलम्बीहरू जाने चाहिँ उतापट्टि हो। उतापट्टि पारुमफुकु मारुमफुकु यो फक्ताङलुङको उतापट्टि पनि फक्ताङलुङ गाउँपालिका ताप्लेजुङ नै पर्छ। यो फक्ताङलुङ देखिएको नै ताप्लेजुङ जिल्ला अन्तर्गत पर्दछ। यो हामी जानकारी गराउन चाहन्छौँ।
धन्यवाद सुमनजीलाई। सुमनजीले सबै कुरा देखाउनु भयो। फेरि यहाँ मङ्गलसिंह लाउती हुनुहुन्छ, उहाँ पनि यहाँ धेरै पटक फक्ताङलुङ पुगिसक्नु भएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ, लु भन्नुहोस् त।
यो सुमनजीले भनेको कुरा चाहिँ एकदम सही हो। यो चित्रे डाँडा हुँदै हामी सायद मलाई लाग्छ त्यो डाँडा कता हुनसक्छ, त्यहाँ चाहिँ टिम्मु पोखरी छ। त्यो टिम्मु पोखरीबाट चाहिँ हामी सिक्किमको यात्रा सुरु गर्छौँ।
सिक्किम जानुपर्छ, इन्डियातिर।
सिक्किम, इन्डिया सिक्किम छिर्नुपर्छ। त्यो फेरि सिक्किमबाट नेपाल प्रवेश गरेर नेपालको सिमाना हुँदै हामी फक्ताङलुङको यात्रा चाहिँ तय गर्छौँ।
ल धन्यवाद तपाईँहरूलाई। आउने जाने हाम्रो किराँत भक्तजनहरूलाई, किराँत तीर्थ यात्रीहरूलाई यो तपाईँहरूले देखाउनु भएको बाटोबाट जान सहज होस्।